हमनी के छोड़ी के नगरिया ए बाबा, हमनी के छोड़ी के नगरिया ए बाबा, किया हो बाबा छोड़ी दिहल घर परिवारी, कवने बनवा माई गइलु हो।
कामेश्वर चौरसिया कलिउडका स्थापित र व्यस्त कलाकार। थोरै चलचित्रमै आफ्नो अभिनय क्षमताबाट दर्शकको मन मस्तिष्कमा बस्न उनी सफल भएका छन्। कमेडी, खलपात्रदेखि जुनसुकै चरित्रमा सहज र दुरुस्त देखिने उनी लकडाउन यता कर्मथलो राजधानी छोडेर पुर्ख्यौली थलो वीरगञ्जको नगवा र जितपुरको सेरोफेरोमा बस्दै आएका छन्। लकडाउनको जुन समय थियो, विश्वव्यापी रूपमा धेरैले फुर्सदिलो समय बिताए। पक्कै पनि तपाईँ हामी त्यसबाट अछुतो छैनौँ।
म पनि छैन।
कसरी के छ यो समयको सदुपयोग कसरी गरियो?
यो समयको सदुपयोगमा तपाईँको धेरै कुराहरू गरियो भन्दा पनि गर्न मौका पाइयो होइन। धेरै समय लामो समयदेखि बाहिर बसिरहेको हुनाले, घर परिवारमा बढी समय दिन नपाएको हुनाले यो लकडाउनमा चाहिँ लगभग एक वर्षै भयो पुरा परिवारसँगै बसियो। एज अ ह्युमन बिङ दाइ लकडाउन यस्तो छ, म जुन इरामा छौँ, हामी जन्मेको छौँ, जति हामीलाई अब्सटेकल्सहरू आएको छ, लकडाउनले अब्सटेकल्स दियो, अवसर दियो हुन्छ, धेरै कुराहरू मनन गर्ने स्थिति पनि पैदा गर्यो। जस्तै के हो त पहिचान, के हो त हुन्छ नि, मान्छे के हो त, जीवन के हो त, मृत्यु के हो त भन्ने कुराहरू पनि आयो क्या, कतिपय ठाउँमा त्यो पनि आयो होइन।
हजुर,
जस्तै हामी अब लकडाउनमा अब एउटा होडमा थियौँ होइन, रेसमा थियौँ, रेस गइरहेको थियो मान्छेहरूको होइन। लकडाउनले शान्त गर्न सिकायो होइन, जीवनको महत्त्व अर्को पनि छ, घर छ, परिवार छ, समाज छ होइन, रोग छ, धर्म छ, यो सब कुराहरू दिए धेरै कुराहरू सिक्यो। आइसोलेसन जुन हाम्रो अब यो पछि लकडाउनमै थाहा पाइयो आइसोलेसन भन्ने कुरो कस्तो भनेदेखि हाम्रो जुन हिन्दू संस्कारमा छ, मृत्यु पश्चात जुन कर्मकाण्ड बोकिन्छ त्यो पनि आइसोलेसनको एउटा रूप हो होइन। त यो कुरोमा कस्तो छ भने जब तपाईँ मौन व्रत धारण गर्नुहुन्छ त्यसपछि तपाईँको स्व अध्ययन चालु हुन्छ है। तपाईँले 10 जनासँग बोल्न छोड्नुभयो भने 10 जनाको बारेमा तपाईँको दिमागले मनन गर्न सुरु गर्छ। त यस्तो कुराहरू यावत कुराहरू लकडाउनले दियो के।
मेरो एउटा अलिक फरक खालको प्रश्न, कामेश्वर चौरसिया किन जन्मेको होला जस्तो लाग्छ त?
यो मेरो बाबाआमालाई सोध्नुपर्छ दाइ।
त्यही पनि कामेश्वर चौरसियाको जीवनको लक्ष्य के थियो? जीवनको लक्ष्य भेटाएको कि भेटाएन, कस्तो छ?
दाइ यस्तो छ, जन्मिनु भनेको एउटा बायोलोजिकल कुरा भइहाल्यो। त्यसपछि मान्छेको जुन चेतनको कुराहरू हुन्छ त्यो चाहिँ कस्तो भनेदेखि यो अर्कै अन्तर्गत पर्छ। यो अध्ययनमा तपाईँको पहिचान बनाउने क्रममा, शिक्षा दीक्षामा हुन्छ नि, माहौलमा, म जुन माहौलमा रहेँ, जुन माहौलमा हुर्केँ, जुन माहौलमा मेरो परवरिस भयो होइन, त्यहाँबाट यो कुराहरू किन जन्मेको त भन्ने कुराहरू त्यहाँबाट प्रश्न आएको थियो मेरोमा है। म आखिर जन्मेर के त, मेरो बाउले मलाई डक्टर बनाउन चाहेको, मेरो आमाले मलाई इन्जिनियर हेर्न चाहेको, पैसा कमाउने, घर बनाउने होइन, अरू अरू मेरो छरछिमेकमा फलानाको प्रगति देखेर मेरो छोरो पनि यस्तो होस्, त्यो इच्छाहरू उहाँहरूको स्वाभाविक हो होइन। तर म किन भन्ने कुरा आयो क्या, म के गर्न सक्छु त, मसँग के हुन्छ त, अब मसँग के भयो त, भगवान्ले मसँग के गरायो त, जति कुराहरू मैले पाएँ यो सब कुराहरू मतलब कि मलाई यो बन्नु थियो भन्ने कुरोमै आयो क्या। तपाईँको दर्शन अब कस्तो भन्थ्यो कि दुईवटा दर्शन प्रचलित छ संसारमा, एउटा पूर्वीय र एउटा पश्चिम पाश्चात्य दर्शन छ। अब पूर्वीय दर्शन अनुसार के छ भनेदेखि तपाईँ जे तपाईँ बन्नुहुन्छ जिन्दगीमा त्यो तय छ भन्ने कुरो छ, लेखेर आएको छ तपाईँको नसिबमा यही हो छ भनेर। र पश्चिमामा के छ भनेदेखि तपाईँको जे बन्नुहुन्छ त्यो तपाईँद्वारा आफ्नैद्वारा बन्नुहुन्छ, अरूले केही गर्दैन त्यसमा भन्ने कुरो पनि छ।
कलिउडमा प्रवेश गर्नु अघि भारतको दिल्लीमा करिब 1.5 वर्ष फरिद अहमदसँग अभिनय सिकेका कामेश्वरले त्यसपछि काठमाडौँमा 3 महिना अनुप बरालको एक स्टुडियो र 1 वर्ष सुनिल पोखरेलको गुरुकुलको सङ्गत पाएका थिए।
जन्मेको भन्नाले म यही गर्नलाई जन्मेको भनेर म त्यति बेला त सानैमा त्यो जन्मिने बेलामा थाहा थिएन, र अहिले आएर हुँदाखेरि भन्न चाहिँ सकिन्छ कि यो म एक्टर बन्नलाई जन्मेको हो भन्ने कुरा।
भन्नाले कलाकर्म आफ्नो सानोदेखिको रुचि हो कि होइन?
थियो त, सानैदेखि थियो।
कसरी भन्नाले कुनै यस्तो घटना अथवा कुनै कुनै यस्तो फिल्मी क्यारेक्टर जसबाट धेरै इन्फ्लुएन्स भएको या कुनै घटनाबाट प्रभावित भएको जस्तो केही
घटना त के त्यस्तो केही भएको छैन, जस हेरेर मनोरञ्जन प्राप्त हुन्थ्यो।
म अब गाउँमा हुँदाखेरि म बोर्डिङमा हुन्थेँ, अनि म बजार डेली मेरो गाउँबाट बजार, बजारबाट गाउँ आउने कुराहरू हुन्थ्यो। अनि कतिपय मान्छेहरूमा मेरो गाउँको मेरो समकालीन बच्चाहरूमा त्यति बेलासम्म कोही त्यस्तो थिएन, कोही महिनामा एकचोटि, कोही हप्तामा एकचोटि वीरगन्ज जाने। तर मलाई बजारको सब खबरहरू हुन्थ्यो, पोस्टरहरू देख्थेँ बाटोमा होइन, अनि कुनै कुनै बेला हेर्ने मौका पनि पाइन्थ्यो, अनि त्यो रमाइलो लाग्ने थियो। हो यो चाहिँ मतलब कि अब त्यति बेला त पहिचान थिएन को कलाकार हो कि के हो, तर कुनै मान्छेको घटना जस्तो लाग्थ्यो, यस्तो भइरहेको छ भन्ने, अनि त्यसले इन्सपायर गर्यो अरूको देखेर।
अहिलेसम्मकै आफ्नो जुन फिल्मी करियर छ त्यसमा सबैभन्दा मन परेको क्यारेक्टर चाहिँ कुन हो?
मेरो दाइ लगभग म सब मन पर्या पनि छ र सबमा चित्त पनि बुझेको छैन। मैले स्पोन्सरमा the sponsor भन्ने थियो मेरो, छुट्के माझी भन्ने क्यारेक्टर मलाई मन परेको क्यारेक्टरमा छ एउटा। अनि त्यो फिल्म प्रिमियर सोहरू भएको छ, यताउता भएको छ, तर अहिलेसम्म अफिसियली आएको छैन।
त्यो आइसक्यो हो, त्यो फिल्म आइसकेको छ?
अर्को छ तपाईँको रेशम फिल्मीको हरिया भन्ने क्यारेक्टर मन पर्यो हो। अब ठिकै छ, सब छ दाइ।
कुनै यस्तो विशेष संवाद छ जुन आफूलाई मनपर्छ, आफ्नै डायलग जुन बढी फेमस भएको, त्यो यसो सुनाइदिन मिल्छ?
मेरो
हरिया क्यारेक्टरकै कुनै डायलग विशेष?
हरिया क्यारेक्टरको डायलग चाहिँ भयङ्कर फेमस भएको थियो। त्यो एउटा don't touch my milk भन्ने कुरो थियो होइन, त्यो लालची एउटा ग्रिडी देख्नुपर्ने क्या होइन, अनि आफ्नो सामान कसैले छोइदिँदाखेरि त्यो मन नपराएर त्यो don't touch my milk.
यस अवधिमा उनले थप केही व्यावसायिक योजना बनाएका छन्, जसमा आधा दर्जन नेपाली चलचित्रको कथावस्तु समेत छन्। Icy Note, Mister Sunita, Good Friday, Farewell, Casting Couch आदि चलचित्रका स्क्रिप्ट उनले तयार पारेका छन्। तराईकै कथावस्तु र पात्रहरू केन्द्रित यी चलचित्रको कथावस्तु हालसम्म नेपाली चलचित्रमा नदेखिएको उनको दाबी छ।
चुपचाप यसै गरी जीवन कथा चलिरहोस्, रुमानी रङ बसन्त छरी मुसु मुसु हाँसिदिनु।
एज अ कलाकर्मी या कलाकारको रूपमा यहाँको भविष्यको योजनाहरू के के छन्?
फिल्म बनाउने, फिल्म खेल्ने, फिल्म बनाउने,
निर्देशन नै गर्ने?
निर्देशन अब प्रयासमा छु, सकिन्छ जस्तो पनि लाग्छ।
केही प्रोजेक्टहरूको नाम बताउन मिल्छ?
हेरौँ अब के। मेरो दाइ छ एउटा आइसी नोट छ, मिस्टर सुनिता छ, कास्टिङ काउच। दाइ विश्व मानचित्रलाई हेर्दाखेरि संसारको जुन फिल्मको लेभलहरू छ त्यसमै अब त्यो कम्पेरिजनमा जाने हो भने त्यो उचाइ पाएको छैन होइन, तर एउटा इन्डस्ट्री जिन्दा छ, इन्डस्ट्री छ नेपालमा, फिल्म इन्डस्ट्री छ भन्ने कुरा पनि छ, संसारमा यो कुरा पनि छ कि एउटा इन्डस्ट्री छ नेपालमा जसमा फिल्महरू भरफेक बन्छ, बनाइन्छ होइन, राम्रो राम्रो कलाकारहरूले चान्स खोजिरहेछन्, मान्छेले स्ट्रगल गरिरहेछ, इन्डस्ट्रीकै लागि गरिरहेछ, यो कुरो चाहिँ छ।
अबका दिनहरूमा नेपाली फिल्म कस्ता फिल्महरू बने भने चाहिँ तिनले एउटा राम्रो पाउँछन्, प्लेटफर्म पाउँछन्, अवसर पाउँछन् जस्तो लाग्छ तपाईँको आफ्नो विचार?
दाइ समय सापेक्ष जानुपर्छ होइन, सबभन्दा पहिले समय सापेक्ष जानैपर्छ, समयले कस्तो मागेको छ यो कुरा चाहिँ बुझ्नुपर्छ, यसको लागि अध्ययन जरुरी छ, नयाँ कुराहरू आउनु पर्यो। पुराना धारका जुन फिल्महरू चलिरहेको थियो, जुन अब तपाईँको गीत या यताउता रोमान्स हिरो हिरोइन, त्योभन्दा पनि तपाईँको एउटा फरक स्टोरी चाहिँ जानु पर्यो, जुन कथाहरू मतलब कि एकदम पुरा रियल कथाहरू छ हो, यस टाइपमा जानु पर्यो। तपाईँ नजिकै अब यो इन्डियाकै फिल्मको कुराहरू गर्नुहुन्छ भने त्यसको सामने हाम्रो कन्टेन्टहरू एकदम फिका छ होइन। अब जब कोरियाको कुरा गर्नुहुन्छ, हाम्रो पछाडिको इन्डस्ट्री हो कोरिया होइन, त उनीहरूको फेरि कन्टेन्ट अस्करसम्म गइसक्यो। त हामी अझै पनि मतलब कि अब उसमा कहानीभन्दा पनि अब के भन्ने, अब तामझाममै बढी हामी उ छौँ कि रमाइरहेका छौँ, जुन यस्तो हुनु हुँदैन, टाइम अनुसार चेन्ज हुनुपर्छ जस्तो लाग्छ मलाई। म आफ्नो प्रयासमा छु, अब हेरौँ मैले के गर्न सक्छु भन्ने कुराहरू छ। यतै हुर्केको हुँ म, यहाँको रुटलाई मजाले समात्न सक्छु दाइ होइन, जहाँसम्म मलाई यहाँको जुन जड छ, यहाँ के हुन्छ यसलाई म अरू अरूको अनुपातमा म मजाले समात्न सक्छु। यसको जुन स्विटनेस छ, यसको जुन खनक छ नि, मभन्दा बेटर अरू सायद यहीँको मान्छेले गर्न सक्छ होइन, जो यहाँ अध्ययनशील छ, जो यहाँ बुझिरहेको छ।
अन्य ठाउँ या अन्य मतलब कि अध्ययन गरेर आएको मान्छेले सक्छ, त्यो बेग्लै कुरा हो। तर जुन मेरो दिमागमा चलिरहेको छ त्यो तपाईँको दिमागमा छैन चलिरहेको, होइन? जुन म सोचिरहेको छु, होइन, हुनसक्ला यो 100% मतलब त्यसरी हुबहु नहोला, तर जसले नसोचिरहेको छैन त्योभन्दा त बेटरै होला मेरो। अपर्च्युनिटी आफै क्रिएट गर्न सकिन्छ भाइ। अरूसँग अपर्च्युनिटी खोज्नुभन्दा अहिलेको टाइमिङमा हामीसँग जुन कुराहरू छ त्यो म अब अरूसँग सेयर गरेर अरूसँग गराउनुभन्दा आफै गरेको राम्रो। त्यसमा त तराईमा अब जति पनि अब सङ्घर्षशील हुनुहुन्छ उहाँहरूसँग नै जाने हो।
लकडाउन अवधिमा दर्शक सिनेमा हल जान नपाए पनि घरमै मोबाइल र टिभीमा फिल्म हेर्ने नयाँ ट्रेन्ड चलेपछि अब कलिउडको ट्रेन्ड पनि बदलिने उनको बुझाइ छ। सर्ट मुभी र वेब सिरिजहरू हेर्न र औधी रुचाउन थालेकाले हाल दर्शकको रुचि र मुड परिवर्तन भइसकेको अवस्थामा अब कलिउडमा परम्परागत शैलीका चलचित्रहरू निर्माण भए त्यसले दर्शकको मन जित्न नसक्ने उनको ठम्याइ छ।
राजधानीमै मात्र इन्डस्ट्री अब हेर्नु अब यस्तो छ, प्रान्तीय कुराहरू अब जस्तै देशै तपाईँको अब राजधानीभन्दा बाहिर निस्किसक्यो। पहिला एउटा राजधानी थियो, अब 7 प्रदेशको 7वटा राजधानी छ। 7 प्रदेशको 7वटा भाषाहरूलाई सब मान्छेहरूले आफ्नो आफ्नो जुन युट्युब प्लेटफर्म तपाईँले भन्नुभयो त्यसमा गीत आफ्नो आफ्नो कलाहरू देखाएर मान्छेहरूले आफ्नो भ्युज बढाइराख्नु भएको छ है। अब यस्तै कुरोमा यस्तो छ, फिल्म चाहिँ तपाईँको कस्तो छ भनेदेखि एउटा अब जस्तै पहिला नेपाली फिल्म बन्थ्यो, नेपाली इन्डस्ट्री काठमाडौँबाट बन्दाखेरि नेपाली फिल्म भनेर तपाईँको सेन्सर बोर्ड चाहे तपाईँको चलचित्र विकास बोर्डले त्यो छाप दिन्थ्यो कि नेपाली फिल्म भनेर हुन्थ्यो। अब त्यही कुरो पछि नेपाली फिल्म तपाईँको पहाडबाट मधेसतिर झऱ्यो, त्यसलाई पनि लगभग नेपाली फिल्मकै उसमा पहिचान दियो होइन, प्रमाणपत्र त्यही हिसाबमा दियो। पछिल्लो समयमा मैले के बुझेको छु भनेदेखि जति पनि प्रान्तीय कुराहरू छ त्यो सब नेपाली इन्डस्ट्रीमा जान सक्छ। जस्तै 2 नम्बर प्रदेश मात्रै होइन, अरू अन्य पनि प्रदेशको कुराहरू छ। यदि त्यस्तो सब प्रदेशको आफ्नो आफ्नो घटनाहरू छ, आफ्नो आफ्नो मिठासहरू छ, त्यसलाई फिल्माङ्कन गर्नुभयो भने तपाईँहरूले त्यो युट्युब बाहेक तपाईँको अरू पनि जति प्लेटफर्महरू छ त्यसमा जान सक्छ। त्यो तपाईँमा खुबी हो कि तपाईँ कसरी त्यहाँसम्म पुर्याउन सक्नुहुन्छ।
आफ्नो अभिनय हेरेर समकालीन तथा प्रतिस्पर्धी कलाकारहरूले कम समयमा आफूले धेरै पाएको र कुनै चरित्र विशेषलाई छोएर आफूले हिरा बनाएको सम्म प्रतिक्रिया दिए पनि कामेश्वरलाई भने आफ्नो हालसम्मको कुनै पनि चरित्र चित्त बुझेको रहेनछ। प्रतिभावान यी कलाकारले भविष्यमा अझै धेरै गर्न बाँकी छ। लगन र मिहिनेतले कला क्षेत्रमा यिनको उचाइ अझै बढ्ने पक्का छ। हाम्रो पनि उनलाई धेरै शुभकामना।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 गते रमाउला, सुन साइली साइली बियोमा तेलै भुरुरु।